धेरै दिन भएको थियो, हामी दिदीबहिनीहरू भेट पनि भएका थिएनौँ होइन, कोही कता कोही कता। शारदा दिदी अहिले नेपालभन्दा बाहिर हुनुहुन्थ्यो, त्यसैले पनि हाम्रो भेट भएको थिएन। र दिदी नेपाल आएको बेलामा चाहिँ भेट्नुपर्छ भनेर हामी टाइम निकालेर चिया पिउँदै रमाइलो गफगाफ गर्नको लागि योगीकुटीमा भर्खरै खुलेको रहेछ चियाग्राम र यो चियाग्राममा हाम्रो लागि चाहिँ उपयुक्त ठाउँ हुन्छ भनेर हामी चियाग्राममा पुग्यौँ। साँच्चीकै त्यहाँ पुग्दा एकदमै रमाइलो लाग्यो। यहाँ दिदीहरू चाहिँ जाता देखेर जाता घुमाउन खोज्दै हुनुहुन्थ्यो। मलाई चाहिँ ठ्याक्क लालटिन देख्दा बित्तिकै हामी लालटिनमा बसेर पढेको याद आयो। अनि तपाईँहरूले पढ्नुभएको छ कि नै भनेर दिदीहरूलाई पनि सोधेँ। साँच्चै त्यहाँ जाँदाखेरि एकदमै छुट्टै माहौल थियो। विगतलाई हामी सम्झिन सक्थ्यौँ होइन। हामी जति आधुनिकतामा रमाए पनि हराए पनि हामीलाई चाहिँ विगतले चाहिँ एकदमै सम्झाउँछ। त्यहाँको चिया पनि एकदमै मिठो थियो। त्यहाँ बसिरहँदा हामीले दुई दुई कप चियाको साथमा अन्य कुराहरू पनि खाएका थियौँ। साथमा त्यहाँ केही लाइनहरू पनि लेखिएको छ होइन, चियासँगै त्यो लाइन हामी पढ्दै रमाउँदै धेरै गफ गाफ गर्दै समय बितायौँ। हाम्रो लागि चाहिँ एकदमै क्वालिटी टाइम बन्न पुग्यो। चिया त एकदम मिठो थियो नै होइन। हामी चाहिँ दुई दुई कप मटका चिया पिएका थियौँ र त्यसको साथसाथमा सेलरोटी पनि एकदमै मिठो थियो होइन, टेस्टी थियो। हामीले सेलरोटी पनि खायौँ होइन। यो हेर्नु भ्यू यस्तो राम्रो देखिन्छ। केही फोटो भिडियोहरू लिन लाग्यौँ। अनि मैले मेरो निधार ठुलो देखेर मेरो निधार स्टेडियम जत्रो भनेको, दिदीहरू चाहिँ एकदमै हाँस्नुभयो होइन, रमाइलो भयो। राम्रो लागेपछि हामी केही फोटो र भिडियो लियौँ।
पहाडमा त पिस्नु भएको थियो होला, यहाँ पिस्नु भएको थिएन। झाता पिस्नु है, चियाग्राममा आएर झाता पिस्नु ल। घुमाउनु घुमाउनु घुमाउनु। ए अहिले झराल्नु होला तल खसेर फेरि।
त्यसपछि भने हामी प्लेटी कसेर बस्यौँ र त्यहाँबाट भित्तामा लेखिएका कुराहरू पढ्न थाल्यौँ। यस्तो राम्रो ठाउँ पाएपछि फोटो नखिच्ने कुरै भएन। हामी फोटो भिडियो चाहिँ धेरै नै खिचिरहेका थियौँ।
के छ र दिउँ तिमीलाई कोसेली भनेर, माहौल यो आफ्नोपन र चिया बाहेक।
एउटा गीतको लाइन रहेछ यो चाहिँ,
लाइन रहेछ यो।
साँच्चै नै यो मटका चिया एकदमै मिठो भयो होइन। यो चिया मिठो मात्र थिएन, हाम्रो भेट आनन्दको कुराकानी र खुसियालीमय पनि बनेको थियो। त्यो रमाइलो र खुसीको क्षणमा फेरि अर्को खुसी थपियो। के भन्दा दिदीले हामीलाई आउँदा गिफ्ट ल्याइदिनु भयो रहेछ, दिनुभयो। हामी एकअर्काको गिफ्ट हेऱ्यौँ, एकदमै खुसी भयौँ। Thank you चाहिँ भनेको थिएन। अहिले यो भिडियोबाट thank you so much दिदी भन्न चाहन्छु है गिफ्टको लागि।
सेलरोटी पाएपछि त चटनी नै होइन कि चिसो भएको थियो। चुकाउनु चिसो त हुन्छ नि यहाँ।
पकाएर खाने र चुकाउने?
खुट्टाको सुप आयो र।
कि सुप मागेको चुकाउने आयो?
फाइनली दिदीहरू अब छुट्टीमै। कस्तो राम्रो देखिएको र छुट्टिने बेलामा पनि। बाई बाई गर्नु ल अब। ओहो, झन् राम्रो देखिनु भयो। By by.